देवानगञ्जको घटनामा पनि सरकारभन्दा पार्टी सभापति अलि अगाडि, कस्तो प्रश्न सोध्न पनि बडो ध्यान दिनुपर्छ, भाषा मिलेन भने अर्को अर्थ लाग्छ। त्यही पार्टी सरकारमा छ अथवा त्यही पार्टीको संसदीय दलको नेता बालेन्द्र प्रधानमन्त्री हुनुहुन्छ अनि त्यही पार्टीका सभापति रवि लामिछाने हुनुहुन्छ। म के प्रश्न सोधिरहेको छु भने सरकार पछि पर्यो तर र सरकारले सम्हाल्न नसकेका कामहरूका लागि पार्टीका सभापति रवि लामिछाने अघि सर्नु पर्यो, उहाँ अगाडि अगाडि, बरु सरकार पछाडि पछाडि जस्तो देखियो। देवानगञ्जको घटनामा इमिडिएट रेस्पोन्स गर्न ढिलो भयो, कर्फ्यू लगाइदिने बित्तिकै, सेना परिचालन गर्ने बित्तिकै सबै समाधान हुन्छ भनेर ढुक्क भएर सरकार बस्यो, तर त्यो भित्र अन्डर करेन्ट उसले सेन्स गर्न सकेन र त्यसको कन्सिक्वेन्सेस फ्युचरमा पार्न सक्ने इम्प्याक्टका बारेमा त झन् बेखबर थियो र त्यो ग्राभिटी बुझेर चाहिँ बरु पार्टी सभापति अगाडि बढ्नु पर्यो। त्यसकारण पनि सरकारको क्षमता, सरकारका मन्त्रीहरूको क्षमतामा मान्छेले प्रश्न उठाइरहेका छन् नि भन्ने प्रश्न हो मेरो यो तपाईँलाई।
यसरी प्रश्न उठ्नु स्वाभाविक हो। प्रधानमन्त्रीले गर्नुपर्ने काम सिधै प्रधानमन्त्रीले गरेको भए भइहाल्थ्यो नि, किन पार्टी सभापतिले गरेको भनेर प्रश्न उठ्नु स्वाभाविक हो। तर यो कुराले पनि के पुष्टि गर्छ भने मन्त्रालय सम्हालिराख्नुभएका मन्त्रीहरू र त्यो होल क्याबिनेट सम्हाल्नुभएका प्रधानमन्त्री र पार्टी सम्हाल्नुभएका सभापति बिचमा आफ्नो जिम्मेवारी र दायित्व जनपक्षीय राष्ट्रपक्षीय त्यो हितमा काम गर्दै गर्दाखेरि हामी कहीँ पनि फरक छैनौँ। र त्यसपछि यी दुईटै कुरालाई समन्वयकारी भूमिकाबाट संवाद गरेर यी कुरालाई क्यारी गरिरहेका छौँ भनेर दिएको स्पष्ट म्यासेज हो। अझ म तपाईँलाई के स्पष्ट पार्न चाहन्छु भने त्यो घटना भएको भोलिपल्ट बिहानै म आफै स्वयं जहाँ घटना भएको त्यहाँ पुगेर, बिहान पुगेर दिनभरि त्यहाँको वस्तुस्थिति बुझेर त्यसपछि त्यहाँका सुरक्षा संयन्त्र, प्रहरी, ब्युरोक्राटहरूसँग संवाद गरेर त्यहाँका स्थानीय जनताहरू र हाम्रा नेताहरूसँग संवाद गरेर त्यसपछि म काठमाडौँ फर्किएको थिएँ।
मन्त्री आइदिएको भए हुन्थ्यो अलिक चाँडै भन्ने मिस भयो तपाईँलाई चाहिँ?
होइन, स्वाभाविक रूपमा जनताको चाहना के हुन्छ भने मन्त्रीले हाम्रा कुराहरू मन्त्रीले सुनिदिए हुन्थ्यो भन्ने कुरा यो जन अपेक्षा हो। र तर के हो भने मन्त्रालयका पनि आफ्ना जिम्मेवारी हुन्छन्, उसले पुरा गर्नुपर्ने अन्य कुराहरू पुरा गरिसकेर त्यहाँ नजाने भन्ने कुरा थिएन। म कसैलाई जानकारी दिएर गएको होइन, मैले वस्तुस्थिति सबै कुरा बुझेर के भएको अवस्था हो र के गर्नुपर्छ भन्ने कुराको एउटा वास्तविक वस्तुस्थिति लिएर आइसकेपछि सभापतिज्यू, प्रधानमन्त्रीज्यू र होल टिमसँग संवाद गरेर हामीले अब संवाद गर्दै गर्दाखेरि सर्वदलीय संवाद, सर्वपक्षीय संवादको लागि संवाद गरेर सभापतिज्यूले क्यारी गर्नुहुन्छ भनेर संवाद नै सुरु गरिएको कुरा हो। त्यसपछि प्रधानमन्त्रीज्यूले त्यो समयक्रम सँगसँगै त्यसपछि त्यहाँ सर्वदलीय सबै विभिन्न धर्मका नेताहरूसँगदेखि लिएर यी सबै पाटोमा भेटघाट त्यसपछि त्यहाँ पनि सुरु भएको हो। यसले के हो भनेदेखि त्यो अभ्यासलाई पनि त एक किसिमको त्यो निखारपनमा सहयोग पुर्याएको हो नि त। त्यसकारण मैले अघि भनेको कुरा यो अनुभव यहाँ पनि जोडिन्छ र त्यसपछि अभ्यास यहाँ पनि जोडिन्छ। त्यसकारण यो दुवैजनाले गरेका त्यतिखेर अभ्यास जनपक्षीय थिए। भलै यहाँहरूले भने जस्तो अन्य राजनीतिक दलले भने जस्तो यो प्रधानमन्त्रीले गर्नुपर्ने कुरा किन पार्टी सभापतिले गर्यो भनेर प्रश्न उठाउन पाइन्छ, तर यी दुवै कुरा संवादमा गरिएका कुरा थिए र सहकार्यमा गरिएका कुरा थिए।
के तपाईले समाचार अपडेट प्राप्त गर्न अति धेरै मानिसले सर्वाधिक मन पराएको र 50 भन्दा बढी आधिकारिक अनलाइन मिडियाको वेब पेजमा एकैसाथ पुग्ने सुविधा भएको एक मात्र भरपर्दो हातमा न्युज एप डाउनलोड गर्नुभएको छ? आईओएस र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध हातमा एपले तपाईको समयलाई ख्याल गर्दै जम्मा 60 शब्दमा समाचारको सार दिन्छ। पुरै समाचार पढ्न मन लाग्यो? क्लिक गर्नुहोस् र सोझै पुग्नुहोस् आधिकारिक वेब पेजमा। अनि त्यो दिन चलेका महत्त्वपूर्ण र ट्रेन्डिङ न्युज हेर्न ट्रेन्डिङमा क्लिक गर्नुहोस् वा ह्यासट्याग अनुसार त्यस दिनका महत्त्वपूर्ण समाचार यसरी हेर्नुहोस्। तत्काल पढ्न समय छैन भने पछि पढ्न सङ्ग्रह गर्नुहोस् र फुर्सदमा पढ्नुहोस्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा 50 भन्दा बढी देश तथा विदेशका अनलाइनका सम्पूर्ण समाचार यति सजिलै सायदै अन्यत्र पढ्न पाउनुहुनेछ। नेगेटिभ न्युजले वाक्क हुनुभएको छ भने गुड न्युज मात्रै पढ्ने सुविधा पनि छ हातमा एपमा। दायाँतर्फ छ हातमा स्पेशल र भिडियो सामग्रीहरू।
छानी छानी कुनै अनलाइन पढ्न मन लाग्यो, यो अनौठो सुविधा पनि छ हातमा एपमा। अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।